राजा ज्ञानेन्द्र शाहले राजाकै हैसियतमा निशाना छापसहितको
युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। आज हाम्रो देश चौतर्फी समस्याको चाङमा छ।
र श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना सन्देश लेखिकन यो देशमा राजसंस्था पुनर्स्थापना हुन सक्ने कि नसक्ने, हुने कि नहुने भन्ने कुराको चाबी नै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको हातमा छ। युवा पुस्ता, प्रविधि जानेको पुस्ता, पढेलेखेका पुस्ताहरू कमसेकम राष्ट्रिय राजनीतिमा छन्।
हो।
त्यस कारणले गर्दाखेरि अब मुलुक चाहिँ एउटा लयमा अगाडि बढ्छ भन्ने उत्साह पनि राजा ज्ञानेन्द्रमा देखिया छ। राजा ज्ञानेन्द्र समेत पनि पुराना यी कोरा कर्कट नेताहरूदेखि वाक्क दिक्क भएका रहेछन्। श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहदेखि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहसम्म आइपुग्दाखेरि राजाहरूको कूटनीति, उहाँहरूको बौद्धिकता, उहाँहरूको धैर्यता, उहाँहरूको राष्ट्र प्रेम चाहिँ फेरि पनि एकपल्ट झल्किया छ। मन वचन कर्मले अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहनुभयो भने यो देशमा फेरि पनि ज्ञानेन्द्र शाह राजा हुने सम्भावना प्रबल देख्छु म। राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुर शाही, पुष्प शमशेर जबरा, धवल शमशेर राणा चेता कसैबाट पनि राजा हुने सम्भावना देख्दिनँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहनुभयो भने चुट्कीको भरमा यो देशमा राजसत्ता पुनर्स्थापना हुन्छ। यी पुराना दलहरू जसले राजालाई 5 बुँदे सहमति गरेर धोका दिए, त्यही पुराना शक्तिले रवि लामिछानेलाई धोका दिएको छ। राजालाई धोका दिने शक्ति र रासोपाका सभापति रवि लामिछानेलाई धोका दिने शक्ति एउटै हो। पुराना दलबाट धोका पाएको शक्ति एक ठाउँमा आउने हो भने, बुझ्नुहोस् है कुरो बुझ्नुभयो, पुराना दलबाट धोका पाएका शक्ति एक ठाउँमा आउने हो भने नेपालमा राजसंस्था चाहिँ तपाईँको चाहिँ बेलुका तपाईँ सुत्दाखेरि गणतन्त्र नेपालको चाहिँ नेपाली जनता भएर सुत्नुहुन्छ, भोलि बिहान उठ्दाखेरि राजतन्त्र चाहिँ सहितको चाहिँ तपाईँको चाहिँ नेपालको नेपालीको रूपमा चाहिँ तपाईँ हामी चाहिँ तपाईँको देखिने सम्भावना प्रबल छ। एउटा विज्ञप्तिमा पूर्व राजाको हैसियतले आयो, तर यसपालि निशाना छाप, भिडियो हेर्नुहोस्, भिडियोको अगाडि निशाना छाप, त्यस पछाडि श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना सन्देश भनेर आइरहेछ, हेर्नुहोस्।
हो। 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 हो।
र अहिलेको सरकारले यो कुरालाई एक्सेप्ट गरेको जस्तो देखिन्छ। यो देशको माया कसैलाई छ भने यो देश निर्माता पृथ्वीनारायण शाहको वंश ज्ञानेन्द्र शाहलाई छ। राजा ज्ञानेन्द्र कहीँ गए? यही देशमा बसे, म यही देशभित्रै बस्ने हो, म जनतामाझै जाने हो, जनतामाझ घुलमिल हुने हो, म देश जोडेर जाने होइन, उनले त्यति बेला पनि भने। एउटा घर, एउटा गाडी चढ्न एक थान सांसद हुँदै मन्त्री उपप्रधानमन्त्री हुनको निमित्त राजाको एजेन्डा पटक पटक बेचे के राजा ल्याउँछु भन्ने प्रचण्डको सरकारमा दर सुडल सिलाएर उपप्रधानसहित ऊर्जा मन्त्री हुन जाने। यहाँ पुरानो दलको दलदल भनेर राजाले खालि एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीलाई मात्र भने होइन, राप्रपा पनि पुरानो दल हो। राजा भइन्ज्याल तर मारेर डकारेकाहरूले आज खै राजाको कुरा गरे, नेताहरू गाउँमा गयो भने चोराए भन्छन् भन्ने, अनि प्रचण्डको सरकारमा उपप्रधानमन्त्री हुन जाने। म कहाँ गलत छु क्या? अनि मलाई चाहिँ रिप्ले हेर्न थाल्ने, फेरि मलाई रिप्ले हेर्नु त मान्छे लगाएर हेर्नुहोस्, उपसभामुख राप्रपाले माग्नु भनेकै राप्रपा चाहिँ राजसंस्था विरोधी शक्ति हो, गणतन्त्र स्वीकार गर्ने शक्ति हो भन्ने प्रमाणित हुने होइन। राजा ज्ञानेन्द्र यति दूरदर्शी रहेछन् नि, म त चकित परेको छु, चकित। यिनीहरूभन्दा त नि लाखौँ गुणा राजनीतिज्ञ र कूटनीतिज्ञ त राजा ज्ञानेन्द्र थिए, छन् अहिले पनि। बालेन्द्र शाहले चाहँदाखेरि ज्ञानेन्द्र शाह नारायण सिरपीसहित राजाको हैसियतमा हुने सम्भावना प्रबल छ। एउटा जुम्लामा बनाएको भिडियोले संसार हल्लियो कि हल्लिएन? हृदयेन्द्रले बनाएको भिडियोले। तर कुन चाहिँ पार्टीको नेताले, सांसदले बनाएको भिडियोले जुम्लालाई चाहिँ संसारले चिन्न सकेको थियो त? ठुला ठुला कुरा गर्नेहरूले पनि आफ्नो जिल्ला चिनाउन सके त? हृदयेन्द्रै जान पर्यो त्यहाँ। प्रचण्ड त अब बौलाउन थालिसके। यहाँ संविधान संशोधनको नाममा अनेक छेनखानी भयो भने देशको कार्यकारी बालेन्द्र शाह, संविधान संशोधन आयोगको संयोजक असीम शाह, राजा बन्ने चाहिँ हुटुटीका साथ देश र जनताको एकपटक चाहिँ अभिभावकको भूमिका आवश्यकता भयो, अभिभावक खड्क्यो भन्ने हिसाबले नारायणती प्रवेशको निमित्त चाहिँ सायद कुरिरहेका ज्ञानेन्द्र शाह। अब यी त्रिशाहहरू, त्रिमूर्तिहरूले चाहिँ कतै मुलुकलाई चाहिँ फेरि हिजोकै अवस्थामा लाने हो कि नेपाली जनताको तागतको अगाडि, जनताबाट जननिर्वाचित प्रतिनिधिको अगाडि इन्द्रको बाउ चन्द्र आए पनि घोडा टिक्न पर्छ। राजाले नै त्यो हाम्रो सम्मानलाई फिर्ता ल्याउन सक्छ भन्ने छ। विनोद चौधरीले 3.2 बिलियन चाहिँ तपाईँको चाहिँ डलर उहाँको चाहिँ आम्दानी छ भनेर कसैले डाहा गरेर हुन्छ? भाटभटेनी जति बेला सञ्चालन भयो, भाटभटेनीकै छेउमा सञ्चालन गरेको अर्को पसलवालाहरू आज जस्ता तस्तै छ, त्यही सटरमै छ। भाटभटेनीले देशभरि साम्राज्य छ, डाहा गरेर हुन्छ?
हो।
घडी लाउँथे 50 लाखका, चस्मा लाउँथे 75 लाखका, हिराको सिक्री लाउँथे हार दाइ चाहिँ तपाईँको चाहिँ नातिनीले लगाइदिन्थे, छोराको बिहामा हिराकै हिरा चाहिँ तपाईँको गरगहनाले बुहारीलाई ढाकाइदिन्थे। सम्पत्ति विवरण चाहिँ भेडो बाख्रो एक हल गोरु 2 तोला सुन यस्तो भन्थे।
2 तोला सुन।
टिचिङ हस्पिटलमा 40 करोड चाहिँ तपाईँको चाहिँ सहयोग गरेर भवन बनाइदिएको नदेख्ने मिनबहादुर गुरुङले। बाल हस्पिटलमा करिब करिब 60-70 करोड चाहिँ तपाईँको चाहिँ सहयोग गरेको त्यो मिनबहादुर गुरुङले गरेको नदेख्ने। तर कति बेला मौका आउला र मिनबहादुर गुरुङको भाटभटेनीको एक बोतल रक्सी चोरौला भनेर चाहिँ घुरेर हेरेर बस्ने। यो देशमा एक नम्बरको ट्याक्स पेयर हुनु मिनबहादुरको गल्ती हो? 20,000 रोजगारी दिने मिनबहादुरको गल्ती हो? कमाएको अनुसार आयकर तिर, यो प्रश्न गर्नुपर्छ हामीले। कमाएको छ भने प्यान कार्ड बनाऊ, प्यान अनुसार कर तिर, त्यो कर खोज्नु पऱ्यो हामीले, कर कति तिर्नु भएको छ, कुन कुन पेसा व्यवसाय थियो, कहाँ कहाँबाट आम्दानी भयो, आम्दानीको स्रोत खुलाऊ, यो हो प्रश्न गर्ने ठाउँ। कस्तो अराजकहरूको झुन्ड भन्दा बालेन्द्र शाहलाई पुरै सुनै सुनले ढाकिदिएको छ, सिङ्गो क्याबिनेटका मन्त्रीहरूलाई सुनै सुनले ढाकिदिएको छ, यस्तो अराजकहरू छ। यो सरकारका प्रधानमन्त्री र मन्त्रीले सम्पत्ति विवरण पारदर्शी ढङ्गले सार्वजनिक गर्यो, यसलाई चाहिँ बरु क्या बात भनौँ न। अहिले आएका सांसद भएका मन्त्री भएकाहरू शेरबहादुर देउवा, प्रचण्डहरू, ओलीहरू जस्तो दाहिने खुट्टामा रातो चप्पल, देब्रे खुट्टामा हरियो चप्पल लाएर काठमाडौँ छिर्यायो र प्रश्न उठाउनु ठाउँमा प्रश्नभन्दा माथि कोही छैन, प्रश्न पनि उठाउनुहोस्। तर यो अहिले गरेको काम चाहिँ गजबको छ। उहाँहरूले 17,000 हुँदाखेरि किने हो भने मान्छेले सेयरमा लगानी गरेका थिए होइन, पैसा किन घरमा राख्ने, मनी ट्याक्स मनी भनेर पैसा खेलाउन जान्नेहरूले सुन किने, चाँदी किने होइन, अनि जग्गा जमिन किने, त्यो अपराध हो। सेयरमा लगानी गरे त्यो अपराध हो होइन। शेष गरे पनि हाम्रै देशको नागरिक हो नि पहिला, आज अस्ट्रेलियामा बिलिनियर छन् हेर्नुहोस्, अरू अरू पनि चाहिँ तपाईँको उपेन्द्र महत्तो बिलिनियर छन् हेर्नुहोस्।
हो।
मिनबहादुर गुरुङ खोटाङबाट 400 रुपियाँ लिएर चाहिँ तपाईँको चाहिँ तराई झरेको मान्छे मिनबहादुर गुरुङ खोटाङबाट 400 रुपियाँ लिएर आज 400 अरबको मालिक छन्। लोभ गरेर हुन्छ कसैले, डाहा गरेर हुन्छ? अब बालेन्द्र शाहको सोसल मिडियाबाट कसरी आयो 1 करोड चाहिँ 70-80 लाख भन्छन्। यहाँ म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। झापाका दाजुभाइले सानो क्रिएटर भनेर युट्युब च्यानल चलाएछन्। एउटा भिडियोको भ्युज कति थाहा छ? 55 मिलियन, 55 मिलियन, 70 मिलियन हेर्नुहोस् भ्युज। मासिक आम्दानी कति थाहा छ? युट्युबलाई ट्याक्स तिरेर, नेपाल सरकारलाई ट्याक्स तिरेर, फेरि पहिले पैसा ट्याक्स तिरेर आउँछ पैसा, मासिक 50 लाख, मासिक नेपालमा बसेर 50 लाख। तपाईँ के भन्नु न एभरेष्ट नेपाल, एभरेष्ट नेपाल आज कति भयो? 5-6 वर्ष भयो नि जम्मा।
हो हो।
दिप केसीजीको हेर्नुहोस् त, भोटे कुकुरलाई बान्ने जत्रो सुनको सिक्री लाउनु भएको छ, 25-30 तोला घटेको छैन, भोटे कुकुरलाई बान्ने जत्रो छ। अनि अहिले बालेन शाहले भने जस्तो अथवा सम्पत्ति विवरण जो छ मन्त्रीहरूको, तपाईँको चाहिँ यही चाहिँ एभरेस्ट नेपालको चेयरम्यानको पनि त छ त, घर जोडिसक्नु भएको छ, गाडी जोडिसक्नु भएको छ, बाइक चाहिँ दुई तिनवटा छ हेर्नुहोस्। मजाले चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको लाइफ स्टाइल छ, यस्तो चाहिँ स्टाफ पाल्नु भएको छ, तलब चाहिँ भने जस्तो दिनुभएको छ होइन। त्यस कारणले गर्दाखेरि नसक्ने भन्ने केही पनि हुँदैन। किचनमा बनाएको खानेकुराको भिडियो हालेर पनि मासिक रूपमा दिनको एउटा भिडियो हाल्नुभयो भने 3 लाख कमाउनुहुन्छ। तपाईँले किचनमा बनाएको तरकारी, भात, श्रीमान श्रीमती यसो गफ गरेको, जिस्किएको यस्तो भिडियो के हाल्नुभयो भने, बच्चासँग चाहिँ तपाईँको कमेडी गरेको, बच्चा रुवाएको, बच्चा हाँसेको यस्तो मात्रै भिडियो पोस्ट गर्नुभयो भने महिना 3 लाख कमाउनुहुन्छ। तपाईँले तलब खाने यही पैसा हो हेर्नु। दिप केसीले 25 तोला सुनको सिक्री चाहिँ भोटे कुकुरले बान्ने जत्रो लाउनु पनि यही पैसा हो, हो कि भन्नुहोस् न। यत्रो छ भोटे कुकुर लाउने जत्रो, भोटे कुकुरको त्यो घाँटीमा लाउने त्यो फलामको सिक्री जत्रो सुनको सिक्री लाएको छ, पुगेकै छ। मिहिनेत गर्नु पऱ्यो नि। सुरुमा कसरी सुरुवात गरेको? स्टुडियो पनि थिएन, अफिसको कोठा पनि थिएन हेर्नुहोस्, बाटो बाटैबाट ल्यापटप समेत भाडामा लिएर त्यसरी सुरुवात गरे हो नि, तर हुने रहेछ नि। आज हेर्नुहोस् त, मिडिया साम्राज्य छ कि छैन, राष्ट्रिय टेलिभिजनको हैसियत त छ कि छैन, त्यो तपाईँको पोलिटिकल बसमा त एक नम्बरै छ। अनि ए युट्युबबाट यत्रो आउँछ अरे, त्यो नगर्ने अल्छीहरूले चाहिँ जो चिया पसलमा गफ छुट्छन्, क्यारम बोर्ड खेलेर बिताउँछन्, दिनभरि तास खेल्छन्, चिया चुरोट खाएर फुसफुस्ती गरेर चाहिँ तपाईँको चाहिँ धुवा उडाएर समय व्यतीत गर्छन्, अझै पनि त्यो पनि भएन भने चाहिँ लुडो खेलेर बस्छन्। हो त्यस्ता त्यस्ताले चाहिँ के भन्छन् भने ए अरूले यसरी कमायो उसरी कमायो, यसको त कालो धन, यो त बिचौलिया, यो दलाल, यो तस्कर कसरी कमायो, यस्तो भन्न थाल्छन्। लम्सालको नेतृत्वमा लम्साल आयोग बनाएको थियो 46 देखि चाहिँ 57 सालसम्मको 30,443 जनाको सम्पत्ति चाहिँ तपाईँको चाहिँ छानबिन भएको थियो। सम्पत्ति छानबिन मात्रै भएको छैन, उनीहरूको सम्पत्ति कहाँ कहाँ छ भनेर उनका सम्पत्तिको विवरणको पूर्जा सूर्जा यस्तो डकुमेन्ट हुन्छ नि, त्यसको डकुमेन्ट मात्रै 3 दराज त्यो आयोगले बुझाएको थियो सरकारलाई। तर त्यो भूमिगत भयो, गायब भयो, कहाँ गयो गयो छैन। शिशिर खनालले भनिसके त, स्रोत माग न, हामीसँग स्रोत दिन्छौँ भनिसकेन।
कार्यक्रममा हार्दिक स्वागत छ श्रीमानज्यू।
धन्यवाद, नमस्कार।
नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहको विशेष सम्बोधन आयो। सम्बोधनमा भावपूर्ण कुराहरू राजा ज्ञानेन्द्र शाहले राख्नु भएको छ। शाहले देश बुझेका आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ भने देशलाई प्रयोगशाला बनाउने काम पनि गर्न नहुने र राजनीतिक राज्य पद्धति र शासन प्रणालीमा हामीले निकै हेरफेर गऱ्यौँ तर कुरा परिवर्तन मात्र भयो, अब देशलाई समुचित विकासतर्फ लानुपर्ने कुरा उहाँले जोड्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? राजा ज्ञानेन्द्र शाहको विशेष सम्बोधन आज आयो।
नयाँ वर्ष 2083 सालको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहले राजाकै हैसियतमा निशाना छापसहितको र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना सन्देश लेखिकन राष्ट्रिय झन्डा कोटमा राखेर आज बडो भावुक र उत्साही पनि, भावुक पनि देखिन्छ, उहाँमा उत्साह पनि देखिन्छ।
हो
भावुक यस ढङ्गले कि मुलुक पटक पटक प्रयोगशाला भयो, अब मुलुकलाई उठाउन पर्छ, हामीले पटक पटक मुलुकलाई प्रयोगशाला बनाउने होइन, सबैले देश र जनता भनेर लगनशील भएर मुलुकलाई समृद्ध मुलुक बनाउनुको निमित्त अगाडि बढौँ भन्ने उहाँको एउटा भावुक सन्देश छ। अर्को उत्साह के छ भने यो 7 मिनट 43 सेकेन्डको सम्बोधनमा शुभकामना सन्देशमा युवा पुस्ता, प्रविधि जानेको पुस्ता, पढेलेखेका पुस्ताहरू कमसेकम राष्ट्रिय राजनीतिमा छन्।
हो
त्यस कारणले गर्दाखेरि अब मुलुक चाहिँ एउटा लयमा अगाडि बढ्छ भन्ने उत्साह पनि राजा ज्ञानेन्द्रमा देखिया छ। त्यस कारणले गर्दाखेरि वास्तवमा नेपाली जनता मात्रै होइन क्या महेशजी, राजा ज्ञानेन्द्र समेत पनि पुराना यी कोरा कर्कट नेताहरूदेखि वाक्क दिक्क भएका रहेछन्। यी कोरा कर्कट नेतालाई कुन एउटा शक्ति जन्मेला र त्यो शक्तिले, त्यो हुटुटी बोकेको शक्तिले यिनीहरूलाई पाखा लगाउला भन्ने राजामा पनि भित्रैदेखिबाट दृढ सङ्कल्प देखियो।
हो, उहाँले प्रयोगशाला मात्रै भयो देश भन्नुभएको छ।
हो, त्यति मात्रै होइन, उहाँले आम जनताको विषयमा जो चिन्ता व्यक्त गर्नुभएको छ र फेरि पनि तेस्रो कुरा चाहिँ उहाँले संवाद सहमतिबाट सहकार्य गरेर अगाडि बढ्न पर्यो, यसरी नै देश र जनताको भलो हुन्छ। हामीले संवाद, सहकार्य, सहमतिलाई अगाडि बढाउन पर्छ भन्ने ढङ्गले घुमाउरो पाराले, तर अहिलेको सरकारमा भएका र सरकारको नेतृत्व गरेका दलका नेताहरूले राम्ररी बुझ्ने गरी राजाको भूमिकालाई उहाँले चाहिँ महत्त्वका साथ प्रश्न पार्नु भएको छ। वास्तवमा राजाले जसरी देश र जनता सोचेका छन्, राजाले जसरी यो मुलुकको निर्माण गरेका छन्, श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहदेखि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहसम्म आइपुग्दाखेरि राजाहरूको कूटनीति, उहाँहरूको बौद्धिकता, उहाँहरूको धैर्यता, उहाँहरूको राष्ट्र प्रेम चाहिँ फेरि पनि एकपल्ट झल्किया छ। यसमा म धेरै हदसम्म चाहिँ तपाईँको उत्साहित छु र मलाई अर्को कुरा के लाग्छ भने नि, राजा ल्याउँछु भनेर पटक पटक राजालाई धोका दिने राजनीतिक दलहरू, ती तत्त्वहरूबाट अब राजसंस्था पुनर्स्थापनाको सम्भावना छैन, पूर्णविराम लगाइसक्यो।
हो
तर साँच्चै दृढ सङ्कल्प गर्ने हो भने मन वचन कर्म भन्छ नि, मन वचन कर्मले अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहनुभयो भने यो देशमा फेरि पनि ज्ञानेन्द्र शाह राजा हुने सम्भावना प्रबल देख्छु म। यो देशमा राजसंस्था पुनर्स्थापना हुन सक्ने कि नसक्ने, हुने कि नहुने भन्ने कुराको चाबी नै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको हातमा छ। अर्कोबाट 2 सिट ल्याउने बित्तिकै 184 हुन्छ। 184 हुने बित्तिकै सङ्घीय संसदमा सभामुख मार्फत चाहिँ प्रस्ताव अगाडि बढाउने हो भने अगाडि बसेकाले ढ्याप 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 गर्ने बित्तिकै नेपालमा राजसंस्था पुनर्स्थापित हुन्छ। यति सजिलो उपाय छ। त्यसो हुँदा उहाँले बालेन्द्र शाहबाट अपेक्षा पनि गर्नुभएको छ।
हो, नरम देखिनु भयो नि त राजा ज्ञानेन्द्र शाह बालेन शाहको सरकारप्रति नरम देखिएर उहाँले सम्बोधन गर्नुभयो।
हो, पटक पटक मैले भन्दै आएको छु र फेरि पनि भन्छु, फेरि म चाहिँ राजसंस्था चाहने शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई फेरि पनि रिकल गर्न चाहन्छु कि यी पुराना दलहरू जसले राजालाई 5 बुँदे सहमति गरेर धोका दिए, ती पुराना शक्तिले रवि लामिछानेलाई धोका दिएको छ। हेर्नुहोस्, राजालाई धोका दिने शक्ति र रासोपाका सभापति रवि लामिछानेलाई धोका दिने शक्ति एउटै हो। ओली प्रचण्ड शेरबहादुरहरूले जसरी राजालाई धोका दिए 5 बुँदे सहमति गरेर, त्यसै गरी ओली प्रचण्ड शेरबहादुरहरूले नै रवि लामिछानेलाई धोका दिएको। त्यसले गर्दा पुराना दलबाट धोका पाएको शक्ति एक ठाउँमा आउने हो भने, बुझ्नुहोस् है कुरो बुझ्नुभयो, पुराना दलबाट धोका पाएका शक्ति एक ठाउँमा आउने हो भने नेपालमा राजसंस्था चाहिँ तपाईँको चाहिँ बेलुका तपाईँ सुत्दाखेरि गणतन्त्र नेपालको चाहिँ नेपाली जनता भएर सुत्नुहुन्छ, भोलि बिहान उठ्दाखेरि राजतन्त्र चाहिँ सहितको चाहिँ तपाईँको चाहिँ नेपालको नेपालीको रूपमा चाहिँ तपाईँ हामी चाहिँ तपाईँको देखिने सम्भावना प्रबल छ। हेर्नुहोस्, त्यो भन्दा राजा ज्ञानेन्द्र आज बिचमा एउटा उहाँको सम्बोधन आउँदाखेरि पूर्व राजाको हैसियत ल्याएको थियो, विज्ञप्ति नै पूर्व राजाको हैसियतले थियो।
हो
जति बेला अघिल्लो सरकारले राजाका संवाद सचिव फणिराज पाठकलाई धरपकड गर्यो नि, केरकार गर्यो नि, त्यस पछाडि उहाँलाई चाहिँ तपाईँको चाहिँ बकेदा कागज गरेर अब चाहिँ राजा नलेख्नु, पूर्व राजा लेख्नु र निशाना साप प्रयोग नगर्नु भनेर उहाँलाई चाहिँ छोडिएको थियो।
हो
एउटा विज्ञप्तिमा पूर्व राजाको हैसियतले आयो, तर यसपालि निशाना छाप, भिडियो हेर्नुहोस्, भिडियोको अगाडि निशाना छाप, त्यस पछाडि श्री 5 महाराजा धीराज ज्ञानेन्द्र विक्रम शाहदेवको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना सन्देश भनेर आइरहेछ।
हो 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 हो
हेर्नुहोस्, र अहिलेको सरकारले यो कुरालाई एक्सेप्ट गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यस कारण म प्रष्टसँग भन्न सक्छु, यो देशको माया कसैलाई छ भने यो देश निर्माता पृथ्वीनारायण शाहको वंश ज्ञानेन्द्र शाहलाई छ र बालेन्द्र शाह जो यो देशको प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, उहाँहरूलाई देशको माया छ। अरूले त देश लुटे, कङ्गाल बनाए। तपाईँ हाम्रो चाहिँ टाउकोमा 1,06,7-7 हजार पुर्याए ऋण पर टाउको। हेर्नुहोस्, त्यति मात्रै होइन, यिनीहरूले चाहिँ तपाईँको देश लुटेका पैसाहरू जेनजी विद्रोहमा सबको सक्कल देख्यो नि, सक्कल देखेन, सक्कल देख्यो नि। 3 दिनसम्म घरमा चले, घरहर्ती बल्यो, 3 दिन बल्दा पनि सकेन, दमकल लाएर निभाउनु पर्यो। यो त अति भयो, सक्दैन, सकिने भयो, के गर्ने, दमकल लाएर निभाउनु पर्यो। हेर्नुहोस्, बोलेछ बोलेछ डलर, नेपाली मुद्रा, विदेशी मुद्रा, हिराको चाहिँ त्यत्र यात्रा चाहिँ तपाईँको चाहिँ सुनका सापला कति देख्यो कति, रक्सी नै कति महँगो भनेको छन् मान्छेले। हेर्नुहोस्, रक्सीको त बाह्रै बार रहेछ, तलै पछि रक्सीको बार। हेर्नुहोस् कति खाएर रहेछन्, कति लुट्या रहेछन्। त्यस कारण त राजाको यो शुभकामना सन्देश वास्तवमा नेपाली बन, नेपाली भन, सम्हाल नेपाल।
हो।
हेर्नुहोस्, यो मर्मलाई उहाँले बडो चाहिँ तपाईँको संवेदनशील ढङ्गले आज उठाउनु भएको छ। म त हेर्नुहोस् व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धेरै खुसी छु।
धेरै खुसी छु। कमसेकम अभिभावक अथवा देशको चाहिँ तपाईँको चाहिँ एउटा मिहो देश र जनतालाई झकझकाउने काममा चाहिँ तपाईँको चाहिँ कटिबद्ध छ। कमसेकम उनले अपनत्व लिइरहेछन्, देश छोडेर भागेका छैनन्।
हो, देश छोडेर भागिरहेका छन् राजा।
कति देशमा राजसंस्थाको अन्त्य भइसके पछाडि त्यहाँका राजाहरू परिवार बोकेर सम्पत्ति बेचबिखन गरेर विदेशमा गए। राजा ज्ञानेन्द्र कहीँ गए? यही देशमा बसे। म यही देशभित्रै बस्ने हो, म जनतामाझै जाने हो, जनतामाझ घुलमिल हुने हो, म देश छोडेर जाने होइन, उनले त्यति बेला पनि भने। तर मेरो एउटा पक्षलाई धिक्कार छ जहिले पनि कि जहिले पनि राजाको रोटी सेक्ने, धर्मको रोटी सेक्ने अनि बिहान बेलुकाको आफ्नोको चाहिँ तपाईँको चाहिँ पेट पूजा गर्ने। एउटा घर एउटा गाडी चढ्न एक थान सांसद हुँदै मन्त्री उपप्रधानमन्त्री हुनको निमित्त राजाको एजेन्डा पटक पटक बेचे के यो राप्रपा भन्ने पार्टीले। त्यही कारण यो पार्टीप्रति मेरो चाहिँ दृष्टिकोण चाहिँ यो चाहिँ तपाईँको चाहिँ कहिले पनि सकारात्मक हुन सकेन। हेर्नुहोस्, किन भन्दा यिनका कर्मको कारणले गर्दा। अनि राजा ल्याउँछु भन्ने प्रचण्डको सरकारमा दरस दल सिलाएर उपप्रधानसहित ऊर्जा मन्त्री हुन जाने, अनि यस्तोले राजा ल्याउँछ। यसपालिको निर्वाचनमा राजाले च्याप्पै पार्दैछ, च्याप्पै, थाहा छ नि तपाईँलाई, च्याप्पै एक रुपियाँ पनि झार्दै झारेनन्, च्याप्पै के। तिमीहरू अवसरवादी हो, अवसरवादीलाई निर्वाचन खर्च दिएर अनि मैले जिताउने, त्यही कारण यसपालि च्याप्पै एक रुपियाँ पनि झारेनन् छन्। कतिपय सांसदहरू रुवाबासी चल्यो नि, मेरो पैसा सकियो लौ न क्युआरमा हालिदेऊ भन्यो नि कतिपय सांसदले, राजा ल्याउँछु भन्ने सांसदहरूले जुम्लातिरबाट कता कतातिरबाट भन्यो नि, क्युआर हाल्यो नि, देख्यो नि हामीले।
हजुर।
त्यस कारण त एउटा यो के देखिन्छ भन्दा राजाले पनि यो कुरा बुझ्दै गए। वास्तवमा नेपाली जनतालाई नै रिझाउन पर्ने रहेछ। दलमा आज उनले त्यहाँ भनेका छन् नि, पुराना दलको दलदलमा भनेका छन्।
हो हो।
पुराना दलको दलदल भनेपछि राप्रपा पनि पर्यो, यो पनि पुरानो पार्टी हो। यहाँ पुरानो दलको दलदल भनेर राजाले खालि एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीलाई मात्र भने होइन, राप्रपा पनि पुरानो दल हो। सूर्यबहादुर थापा 5 पल्ट प्रधानमन्त्री भए, राजा आयो। लोकेन्द्र बहादुर चन्द दुईचोटि प्रधानमन्त्री भए, कहाँ छन् आज? कुन दुलामा छन्? जीवितै छन् नि, खै त लोकेन्द्र बहादुर चन्द? राजा चाहिन्छ कहिले भनेका छन्? राजा भइन्ज्याल तर मारेर डकारेकाहरूले आज खै राजाको कुरा गरे। त्यस कारणले गर्दाखेरि यिनले त के गर्ने रहेछन् भने नि, सोल्टी होटलमा राजाले डिनर गर्छन्, बोलाउँछन्, जाने 20-25 हजारको दरले तर मार्ने। सोल्टी होटलको खाना 20-25 हजारको त आउँदैन, फेरि खाना अगाडि खाने, खाना सँगसँगै खाने, खाना पछाडि खाने, अनेक चिज हुन्छ नि त त्यहाँ तारे होटलमा त। हेर्नुहोस्, अब महँगा महँगा पनि होला, हेर्नुहोस्, हुसी सुसी पनि के होला। अनि निर्मली बासा जाने, त्यहाँ पनि त्यो ढङ्गले खाने। हस् हजुर, हामीहरूको लागेछौँ, अरू हजुरलाई चाहिँ हामी गद्दीमा सिरपेच लगाएर राख्ने नै हो नि हजुर भन्ने। अनि गेटबाट बाहिर निक्ले पछाडि चाहिँ आज पनि राजालाई झुक्क्याइयो, आज पनि राजालाई झुक्क्याइयो, मजाले चाहिँ भुँडी फुट्ने गरी खाएर आइयो भन्ने। अब निर्वाचन खर्च माग्नुपर्छ है साथी हो भन्ने सल्लाह गर्ने। हेर्नुहोस्, अनि निर्वाचनबाट जितेर आइसके पछाडि फुत्त कमल थापा भयो भने ओलीको सरकारमा जाने उप प्रधानमन्त्री हुनलाई, परराष्ट्र मन्त्री हुनलाई, राजा लिँदैन हो भने चाहिँ नेताहरू गाउँमा गयो भने चोरायो भन्छन् भन्ने, अनि प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन जाने। म कहाँ गलत छु क्या? अनि मलाई चाहिँ रिप्ले हेर्न थाल्ने, फेरि मलाई रिप्ले हेर्नु त मान्छे लगाएर।
हो
हेर्नुहोस्, मैले यति सत्य कुरा बोलिरहेको छु कि उपसभामुख राप्रपाले माग्नु भनेकै राप्रपा चाहिँ राजसंस्था विरोधी शक्ति हो, गणतन्त्र स्वीकार गर्ने शक्ति हो भन्ने प्रमाणित हुने होइन। उपसभामुख राप्रपालाई दिनु भनेको एक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने होइन, हो कि भन्नुहोस् त?
हो।
उपसभामुख राप्रपालाई दिनु भनेको यो गणतन्त्र बलियो बनाउनु होइन। यिनीहरूको अलिकति पनि चेत र बुद्धि हुन्थ्यो भने नि यिनीहरू निर्वाचनमा जाने हुन्थेन। जाँदा पनि कहिले जानु पर्थ्यो थाहा छ? जनतामा माहौल बनाउने, जस्तो अहिले रासपाको जस्तै 183 सिट ल्याउने कन्फर्म भइसकेपछि बल्ल निर्वाचनमा जाने, अनि आफ्नै प्रधानमन्त्री, आफ्नै सभामुख, आफ्नै राष्ट्रिय सभाको अध्यक्ष, सबै संविधान संशोधन गर्नको निमित्त ठ्याक्क कोरम पुग्थ्यो। कोरम पुगेपछि अनि सभामुख मार्फत ट्याक्क राजसंस्थाको एजेन्डा टेबल गर्ने, अनि तल बस्ने 182 जनाले ड्याप ड्याप गर्ने, राजसंस्था आइहाल्यो नि। यस्तो सजिलो उपाय हुँदाहुँदै यिनीहरू निर्वाचनमा जानुहुन्थ्यो। राजा त कति दूरदर्शी हेर्नुहोस् त, राजा ज्ञानेन्द्र यति दूरदर्शी रहेछन् नि, म त चकित परेको छु, चकित। उनले निर्वाचन अगाडि यसै गरी फागुनको 6 गते शुभकामना सन्देश दिँदाखेरि के भन्नुभएको थियो राजा ज्ञानेन्द्रले। पहिला राष्ट्रिय सहमति गर, त्यसपछि बल्ल निर्वाचन भन्नुभएको थियो होइन।
हो
अहिले निर्वाचनमा गयो भने राप्रपा, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको टोकरी उठ्छ। पहिला राष्ट्रिय सहमति बन, सहमति सहकार्य र एकता मार्फत, संवाद मार्फत अनि त्यो ढङ्गको सरकार निर्माण गर, त्यस पछाडि बल्ल निर्वाचनमा जाऊ भनेर त राजाले भने हो नि। राजा कति दूरदर्शी। वास्तवमा यी राजनीतिज्ञ भन्ने जो छ नि, तथाकथित राजनीतिज्ञ भन्नेहरू, राजनीतिक दलका नेताहरू, यी पुरानाहरू के, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, यिनीहरूभन्दा त नि लाखौँ गुणा राजनीतिज्ञ र कुटनीतिज्ञ त राजा ज्ञानेन्द्र थिए, छन् अहिले पनि। आजको त्यो सन्देशले नि त्यो पुष्टि गर्छ। हेर्नु, त्यस कारणले गर्दा राजा ज्ञानेन्द्रको जुन सन्देश आयो, उसो त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको पिता पनि दरबारसँग निकट,
हो हो, वैद्यखानामै रहेर उहाँ काम गर्नु,
दरबारले नै उहाँको योग्यता क्षमता चिनेर वैद्यखानाको उहाँलाई जीएम बनाएको र उहाँ वैद्यखानाको जीएम भइरहँदाखेरि, सिंहदरबार वैद्यखानाको जीएम भइरहँदाखेरि त्यो वैद्यखाना पनि राम्रो ढङ्गले चाहिँ उठेको थियो त्यति बेला।
सिंहदरबार वैद्यखाना।
त्यो इतिहासले बताउने कुरा हो। अहिले उहाँ हुनुहुन्न, भर्खरै दिवंगत हुनुभयो, तर पनि हामीले किन त्यो सम्झिरहेछौँ भन्नुहोस् त। अनि सम्माननीय प्रधानमन्त्रीज्यूको पिताजीको सपना साकार गर्न पनि उहाँको दरबारसँगको जो निकटता थियो, उहाँको राज दरबार अथवा राज संस्थासँगको जो चाहिँ तपाईँको चाहिँ लगाम थियो नि, त्यो कुरालाई पुरा गर्न पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहनुभयो भने बालेन्द्र शाहले चाहँदाखेरि ज्ञानेन्द्र शाह नारायणहिटीमा शिरपेचसहित राजाको हैसियतमा हुने सम्भावना प्रबल छ। त्यसमा ल ठिक छ, हजुरबा पुस्ता भएन, जेनजीको सरकार छ, जेनजी चाहियो, तगडा छ नि त, तयार छ नि त, हृदयेन्द्रलाई चाहिँ राजा बनायो भने भइहाल्यो नि। हेर्नु, जेनजी पुस्ता हो, जेनजी उमेरको हो, एउटा जुम्लामा बनाएको भिडियोले संसार हल्लियो कि हल्लिएन? हृदयेन्द्रले बनाएको भिडियोले। तर कुन चाहिँ पार्टीको नेताले, सांसदले बनाएको भिडियोले जुम्लालाई चाहिँ संसारले चिन्न सकेको थियो त? यहाँ ठुला ठुला कुरा गर्छन् होइन, ठुला ठुला कुरा गर्नेहरूले पनि आफ्नो जिल्ला चिनाउन सके त? हृदयेन्द्रै जान पर्यो त्यहाँ जुम्ला चिनाउन पनि, कर्णाली प्रदेश चिनाउन पनि। भनिसके पछाडि वास्तवमा यो अब ठुलो अवसरको ढोका खुल्या छ। नेपाली जनताले वास्तवमै भन्ने हो भने हाम्रो जसरी हिजोका दिनहरूमा छिमेकी राष्ट्रमा र अन्तर्राष्ट्रिय अरू चाहिँ तपाईँ निकायहरूमा पनि होइन हाम्रो शान थियो, मान थियो, इज्जत थियो, प्रतिष्ठा थियो, त्यसलाई जोगाइराख्न पनि नेपालमा राज संस्था चाहिँ अपरिहार्य छ। तर म यसमा के भन्छु भने मेरो यसमा फेरि एउटा चाहिँ तपाईँको चाहिँ शर्त छ। त्यो शर्त भनेको चाहिँ राज संस्था चाहिँ सेरोमोनियल हुनपर्छ, सांस्कृतिक हुनपर्छ, हिजोको जस्तो प्रत्यक्ष होइन, नाम मात्रैको अभिभावकको रूपमा होइन, एउटा मियोको रूपमा राज संस्था र जनताको छोरा चाहिँ कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गरेर हुन्छ कि अथवा जनताबाट निर्वाचित गरेर हुन्छ कि अथवा संसदीय व्यवस्था अँगालेका छौँ हामीले, संसदीय व्यवस्था अँगालेको चाहिँ तपाईँको यही विधि र पद्धतिबाट हुन्छ। त्यसले गर्दा यो चाहिँ वास्तवमा एकदम ठुलो अवसरको चाहिँ समय छ। यो अवसरको समयलाई सबैले सदुपयोग गरौँ। राजाको देश र जनताप्रतिको चिन्ता हामीले बुझौँ, मनन गरौँ। राजाको मुलुकमा समृद्धि नभएको कुरा, पटक पटक प्रयोगशाला भएको कुरा होइन, जसरी उहाँले आज चाहिँ तपाईँको एकदम भावुक भएर होइन चाहिँ तपाईँको चाहिँ आँसु मात्रै झर्न बाँकी छ, त्यसरी सन्देश दिनुभएको छ।
हो।
यो सन्देशलाई हामी सबैले मनन गरौँ र एउटा निकास निकालौँ। निकास मुलुकलाई चाहिएको छ। हेर्नुहोस्, अझसम्म
यो संविधान संशोधनको कुरा छ नि त हेमन्तजी, संविधान संशोधनको बकसपत्र आसिफ शाहलाई जिम्मा दिएको छ। उहाँले राजसंस्थाको विषयमा पनि स्ट्याटस लेखेका विषय पनि छन्। अब संविधान संशोधनको बकसपत्रमा राजसंस्थाको विषय हाल्ने कुराहरू पनि उठिरहेका छ, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, यो केही समय अगाडि, केही वर्ष अगाडि अहिले संविधान संशोधन कार्यदलका संयोजक असीम शाहले राजा आओ देश बचाऊ भन्ने ढङ्गको स्ट्याटस लेख्नु भएको छ।
हो
त्यो स्ट्याटस अहिले जताततै छरपष्ट भएको छ।
हो
उहाँले यो व्यवस्था स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमले एक कार्यकाल सांसदै भएर अहिले नयाँ सरकार बनिसके पछाडि संविधान संशोधन कार्यदलको संयोजक भइरहँदाखेरि त्यो पुरानो स्ट्याटस पनि डिलिट गर्नुभएको छैन। हेर्नुहोस्, उहाँ आफ्नो अडानमा चाहिँ तपाईँको चाहिँ एकदम कटिबद्ध हुनुहुन्छ। त्यो हुँदाखेरि अब प्रचण्ड त अब बौलाउन थालिसके, यहाँ संविधान संशोधनको नाममा अनेकन छेनखानी भयो भने हामी फेरि जङ्गल जान्छौँ, सडकमा जान्छौँ, के के भनेका छन् प्रचण्डले, होइन? उहाँलाई लागिसक्यो कि असीम शाह, बालेन्द्र शाह, ज्ञानेन्द्र शाह, हेर्नुहोस् होइन, यो त्रिमूर्ति, देशको कार्यकारी बालेन्द्र शाह, संविधान संशोधन आयोगको संयोजक असीम शाह, राजा बन्ने चाहिँ हुटुटीका साथ देश र जनताको एकपटक चाहिँ अभिभावकको भूमिका आवश्यकता भयो, अभिभावक खड्क्यो भन्ने हिसाबले नारायणटी प्रवेशको निमित्त चाहिँ सायद कुरिरहेका ज्ञानेन्द्र शाह। अब यी त्रिशाहहरू, त्रिमूर्तिहरूले चाहिँ कतै मुलुकलाई चाहिँ फेरि हिजोकै अवस्थामा लाने हो कि अथवा राजसत्ता पुनर्स्थापना गर्ने हो कि भन्ने हिसाबले प्रचण्डहरू चाहिँ तपाईँको चाहिँ बरबराउन थालेका छन्। तर जति बरबराए पनि नेपाली जनताको तागतको अगाडि कसैको केही लाग्दैन। नेपाली जनताको तागतको अगाडि, जनताबाट जननिर्वाचित प्रतिनिधिको अगाडि इन्द्रको बाउ चन्द्र आए पनि घोडा टिक्न पर्छ। हेर्नुहोस्, यो मेरो चाहिँ जम्मा चाहिँ तपाईँको चाहिँ 17 सिट छ, अर्कोको 32 सिट छ, अर्को 39 सिट छ, होइन? यो सिटले चाहिँ तपाईँको चाहिँ हुनेवाला केही पनि छैन। यिनीहरू अल्पमतमा परिसक्यो। अल्पमत पनि भयङ्कर चाहिँ तपाईँको तल्लो स्तरको अल्पमत छ। त्यो हुँदाखेरि आम जनताको तपाईँ हामीले देखिहाल्यौँ अहिले चाहना चाहिँ जनताको चाहिँ अपेक्षा पनि कमसेकम अन्तर्राष्ट्रिय मञ्चमा हाम्रा नेताहरूले गरेका चाहिँ तपाईँको यी हरकतहरू, हाम्रा नेताहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा गरिएको अपमानहरू हेर्दाखेरि राजाले नै त्यो हाम्रो सम्मानलाई फिर्ता ल्याउन सक्छ भन्ने छ। हिजोको हाम्रो सम्मान, हाम्रो इज्जत प्रतिष्ठा चाहिँ राजाले नै फिर्ता ल्याउन सक्छ भन्ने सबैलाई परेको छ। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा महेन्द्र राजा जाँदाखेरि त्यहाँ उनलाई गरेको रेस्पेक्ट त तपाईँ हामीले देखिहाल्यौँ।
हो
हेर्नुहोस्, त्यस हुँदाखेरि यो कुरा पनि चाहिँ तपाईँको चाहिँ अहिले व्यापक रूपमा उठेको छ। संविधान संशोधनको विषय अगाडि बढाएको छ, कार्यदल बनाएको छ। यो कुरालाई पनि मनन गरेर, राजाको आजको सन्देशलाई पनि मनन गरेर यो विषय अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि यता ध्यान तानिएको छ। त्योभन्दा अगाडि ध्यान कता तानिएको थियो भने हिजो सरकारको, बालेन सरकारको चाहिँ मन्त्री परिषदको जुन टिम छ, क्याबिनेट छ, त्यसको चाहिँ सम्पत्ति विवरण सार्वजनिक भएको विषयले चर्चा पायो। सामाजिक सञ्जाल रङ्गिराखेको छ। अब बालेन शाहदेखि लिएर आएर फुल क्याबिनेटको चाहिँ अब सुन 100 तोलाभन्दा माथि धेरै मन्त्रीको र कतिको 25 तोला 18 तोलासम्म देखिएको छ। यसलाई लिएर सामाजिक सञ्जालमा बालेनको क्याबिनेटको चाहिँ अब तस्बिरलाई लिएर त्यहाँ सुनका मालाहरू लगाइदिएर त्यो सामाजिक सञ्जाललाई रङ्गाउने काम गरिरहेको छ। यो सम्पत्ति विवरण जब आयो यसलाई लिएर मान्छेले जिउरो पनि काटेका छन्, ओहो यत्रो धेरै सम्पत्ति, त्यो त धनीको क्याबिनेट रहेछ भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मान्छे सबैको समान हैसियत हुँदैन। कतिपयले गर्दा गर्दै पनि केही लाग्दैन, कतिपयले छोटो समयमा पनि ठुलो प्रगति गरेका हुन्छन्। हाम्रै देशमा कतिपय अहिले पनि बिहानै खाए बेलुका के खाउँ, बेलुका खाए बिहानै के खाउँ, आङ नाङ्गै छानो चुइनी, एक कट्ठा पनि जमिन नभएर सुकुम्बासी पनि छन्। हाम्रै देशमा संसारकै सबैभन्दा धनी मध्येका बिलियनियर विनोद चौधरी पनि छन्। अब विनोद चौधरीले 3.2 बिलियन चाहिँ तपाईँको चाहिँ डलर उहाँको चाहिँ आम्दानी छ भनेर कसैले डाहा गरेर हुन्छ? भाटभटेनी जति बेला सञ्चालन भयो, भाटभटेनीकै छेउमा सञ्चालन गरेको अर्को पसलवालाहरू आज जस्ता तस्तै छ, त्यही सटरमै छ। भाटभटेनीले देशभरि साम्राज्य छ, डाहा गरेर हुन्छ?
हो।
प्रगति गर्यो त डाहा गरेर हुन्छ? जोखिम पनि मोल्यो, ऋण लियो बैङ्कबाट, होइन, र चाहिँ तपाईँको निरन्तरता दियो, उसले चाहिँ तपाईँको प्रगति गर्यो, डाहा गरेर हुन्छ र भने डाहा गरेर हुँदैन। कमसेकम यो सरकारले, अघिल्ला सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले, सांसदले भएको सम्पत्ति पनि श्रीमती, साली, सालो, सम्धि, सम्धिना, सासू ससुराकोमा राखेर सम्पत्ति विवरणमा बाख्रो, भेडो, कुखुरो, 2 तोला, 2 तोला सुन, 1 कट्ठा जग्गा यस्तो भन्थे।
2 तोला 2 कट्ठा जग्गा, 2 तोला सुन।
अनि घर बनाउने बेलामा 10 कट्ठा जग्गामा बनाउँथे, बस्ने बेलामा घरपेटीको बङ्गलोमा बस्थे, गाडी 8 करोडको चढ्थे। सम्पत्ति विवरणमा चाहिँ यस्तो चाहिँ तपाईँको बाख्रो, भेडो, एक कट्ठा जग्गा, 3 तोला सुन, त्यही पनि माइतीको दाइजो, श्रीमतीको दाइजो, यस्तो भन्थे होइन। अनि गर्ने बेला छोराको बिहा चाहिँ तारे होटलमा गर्थे, गुलाबी सरर भनेर 3 दिन लाएर, हेर्नुहोस्। अनि नातिनीको बिहा गोकर्ण रिसोर्टमा हुन्थ्यो, प्लेटको 5,000, 10,000 चाहिँ तपाईँको निमन्त्रणा गरेर 10,000लाई बोलाएर, हो कि होइन? तपाईँहरूले देखाएको होइन? अनि महँगो रक्सी खाएर टेरेसमा लड्थे, हेर्नुहोस्, हुस्की खाएर टेरेसमा गरिल्यामा टोयलेटमा, हेर्नुहोस्।
हो,
अनि निर्वाचनमा हेलिकप्टर चढ्थे, जिल्ला जानु पर्दा हेलिकप्टर चढ्थे, सम्धि सम्झिना नातिनीको सम्धि सम्झिनालाई भेट्न जाँदाखेरि हेलिकप्टर चढेर गएन प्रचण्ड, बारीको बाटोमा हेलिकप्टर ल्यान्ड गरे होइन। यसरी सफेद झुट गरेर ढाँट्थे, झुट बोल्थे, ढाँट्थे। सम्पत्ति विवरण चाहिँ ए एउटा निम्नवर्गीय मध्यमवर्गीयको जस्तो सम्पत्ति विवरण पेस गर्थे। घडी लाउँथे 50 लाखका, चस्मा लाउँथे 75 लाखका, हिराको सिक्री लाउँथे, हार दाइ चाहिँ तपाईँको चाहिँ नातिनीले लगाइदिन्थे, छोराको बिहामा हिराकै हिरा चाहिँ तपाईँको गरगहनाले बुहारीलाई ढाकाइदिन्थे। सम्पत्ति विवरण चाहिँ भेडो बाख्रो एक हल गोरु 2 तोला सुन यस्तो भन्थे।
2 तोला सुन।
कमसेकम यो सरकारको मन्त्रीहरूले सत्य कुरा बोले, हामीसँग यति छ है सत्य कुरा। किन भन्दा भोलि प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दा 5 वर्ष पछाडि मन्त्रीबाट बाहिरिँदै गर्दा प्रश्न उठाउलाउ, हामीले अहिले भनेका छौँ हाम्रो यति सेयर छ, हाम्रो यति जग्गा जमिन छ, हाम्रो यति सुन छ, यतिवटा गाडी छ, घोडा छ, सबै कुरा कमसेकम उनीहरूले घडी यति लाखको छ प्रश्न अहिले भन्थे। कति ट्रान्सपरेन्ट भयो, कति ट्रान्सपरेन्ट भयो। यो एङ्गलले हेर्ने कि नहेर्ने? हाम्रो एकाथरी चाहिँ हाम्रो मान्छेहरूको दिमाग के छ भने व्यापारी भन्ने बित्तिकै यो तस्कर हो, माफिया हो भनिहाल्ने। हेर्नुहोस्, त्यो व्यापारीले 20,000लाई रोजगारी दिएको नदेख्ने, राज्यलाई अरबौँ ट्याक्स तिरेको नदेख्ने, हेर्नुहोस्, कमसेकम राज्यको अर्थतन्त्रमा टेवा पुर्याएको कहिले पनि नदेख्ने, सोसल सेक्युरिटी अन्तर्गत शिक्षा स्वास्थ्य लगायतका मठ मन्दिर पार्टी पौवामा चाहिँ सहयोग गरेको नदेख्ने, टिचिङ हस्पिटलमा 40 करोड चाहिँ तपाईँको चाहिँ सहयोग गरेर भवन बनाइदिएको नदेख्ने मिनबहादुर गुरुङले, बाल हस्पिटलमा करिब करिब 60-70 करोड चाहिँ तपाईँको चाहिँ सहयोग गरेको त्यो मिनबहादुर गुरुङले गरेको नदेख्ने। तर कति बेला मौका आउला र मिनबहादुर गुरुङको भाटभटेनीको एक बोतल रक्सी चोरौला भनेर चाहिँ घुरेर हेरेर बस्ने, त्यो बिरालोले मुसा ढुके जस्तो ढुकेर बस्ने। कतिसम्म गरे लिपस्टिक समेत पनि चोरे, नङपालिस लिपस्टिक भित्र लाउने त्यो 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 भित्र लाउने चाहिँ तपाईँको त्यो वस्त्रदेखि लिएर चाहिँ तपाईँको चाहिँ त्यो बच्चालाई लाउने डाइपर समेत चोरेर भाग्यो। एउटा त मान्छे डाक्टर रहेछ, विदेश पढेर आएको, दुईवटा रेड लेभल र 3टा ब्ल्याक लेभल चोरेर कुद्यो, कुद्यो कुदेन।
हो।
डाक्टर कस्तो पढायो होला, कस्तो बुद्धि होला त्यसको, कति बेला मौका आउँछ र भाटभटेनीलाई लुटौँ भनेर बस्यो। जेनजी भित्रमा 17वटा भाटभटेनी चाहिँ जलाएर ध्वंस बनाए। मिनबहादुर गुरुङको के गल्ती थियो? यो देशमा एक नम्बरको ट्याक्स पेयर हुनु मिनबहादुरको गल्ती हो? 20,000लाई रोजगारी दिने मिनबहादुरको गल्ती हो? अनि त्यही भाटभटेनी जलाउनु पर्छ? चन्द्र ढकालको के गल्ती थियो? त्यत्रो रोजगारी दिनु, बैङ्कबाट सेवा दिनु, केबल कार खोल्नु चन्द्र ढकालको गल्ती हो? राज्यलाई ट्याक्स तिर्नु चन्द्र ढकालको गल्ती हो? देशको अर्थतन्त्रमा त्यत्रो टेवा पुर्याउनु चन्द्र ढकालको गल्ती हो? यिनीहरूले छानी छानी खेदे। अझै सोसल सेक्युरिटी अन्तर्गत कति सहयोग गरेका छन् चन्द्र ढकालले पनि, हेर्नुहोस्, तपाईँ हामीले कल्पनाभन्दा बाहिर सहयोग गरेका छन्। अनि अहिलेको क्याबिनेटका मन्त्रीहरूले कमसेकम बालेन्द्र शाहले प्रश्न भने मेरो सोसल मिडियाबाट यति आम्दानी, ब्याङ्क ब्यालेन्स यति छ सोसल मिडियाबाट, सुन यति तोला छ, 190 तोला किनेको हो श्रीमतीको नाममा।
हो। हो, 190 तोला गरगहना श्रीमतीको नाममा।
अब यो गल्ती कसरी भयो क्या? हो, हामीले प्रश्न उठाउने ठाउँ कहाँनिर हो भने कमाएको अनुसार आयकर तिर, यो प्रश्न गर्नुपर्छ हामीले। फेरि म एक पाखे कुरा गर्दिनँ, फेरि हेर्नुहोस्, अरू जस्तो चाहिँ तपाईँको पर्लक्क पल्टेर चाहिँ तपाईँको चाहिँ पेड मान्छे जस्तो कुरा गर्दिनँ म। हेर्नुहोस्, कमाएको छ भने प्यान कार्ड बनाऊ, प्यान अनुसार कर तिर, त्यो कर खोज्नु भयो हामीले, कर कति तिर्नु भएको छ, कुन कुन पेसा व्यवसाय थियो, कहाँ कहाँबाट आम्दानी भयो, आम्दानीको स्रोत खुलाऊ, यो हो प्रश्न गर्ने ठाउँ। जग्गा जमिन नेपाल सरकारको हदबन्दीभन्दा बढी छ भने नेपाल सरकारलाई फिर्ता दिन तयार हौ, यो हो प्रश्न गर्ने ठाउँ। अहिले हदबन्दीभन्दा बढी जग्गा देखियो नि त, दुईजना मन्त्रीको हदबन्दीभन्दा बढी जग्गा देखियो। उहाँहरूले इमान्दारिताका साथ नेपाल सरकारको भूमि सुधार चाहिँ ऐन अनुसार त्यो हदबन्दीभन्दा बढी जग्गा छ भने यदि सामूहिक परिवारमा छ कि अथवा के छ, हेर्नुहोस्, त्यो नियमअनुसार हदबन्दीसम्मको राख, हदबन्दीभन्दा बढी छ भने नेपाल सरकारलाई दिनुपर्छ, त्यो नियमै छ। हाम्रो 21 सालको भूमि सुधारमा त्यो प्रश्न लेखेको छ। गृहबन्धुको प्रकरणदेखि अरू प्रकरण पनि त्यही हो। त्यही गर्दा हो यहाँनिर चाहिँ प्रश्न गरौँ न, तपाईँहरूले स्रोत के हो भन्नुहोस्, कर तिर्नु भएको छ तिर्नु भएको छैन जेन्युन त्यो कुरा गर्नुहोस् होइन। अनि चाहिँ तपाईँको चाहिँ हदबन्दीभन्दा बढी जग्गा छ भने त्यो जग्गा राज्यलाई फिर्ता गर्नुहुन्छ कि हुँदैन त्यो भनौँ न। तर यहाँ त कस्तो अराजकहरूको झुन्डा भन्दा बालेन्द्र शाहलाई पुरै सुनै सुनले ढाकिदिएको छ, सिङ्गो क्याबिनेटका मन्त्रीहरूलाई सुनै सुनले ढाकिदिएको छ, यस्तो अराजकहरू छ। हेर्नुहोस् अब हाम्रो नेपालीहरू कस्तो परपीडक हुन्छ भने नि महेशजी, आफ्नो घर आफू चाहिँ 24 घन्टा चाहिँ तपाईँ तास खेल्छ, चिया पसलमा गफ चुटेर बस्छ। हेर्नुहोस् अल्छी छ, अल्छी तिग्रो स्वादे जिब्रो भन्छ नि, त्यो छ, खानुपर्छ मिठो होइन, हातखुट्टा चलाउँदैन, मेहनत गर्दैन, अनि आफू त्यही झुपडीको झुपडीमा 100 वर्षसम्म बसेको हुन्छ। पल्लो घरको छिमेकी चाहिँ मेहनत गर्छ, उसले प्रगति गरेर 5 तलाको बिल्डिङ ठडा हुन्छ, अनि त्यसलाई धारे हात लाएर चाहिँ तपाईँको चाहिँ ए यसले चाहिँ कालोधन ल्यायो, यो गऱ्यो उ गऱ्यो भनेर चाहिँ तपाईँ रस्साकसी मुर्गी बटारी काम गर्छ। यो गर्नु हुँदैन। हेर्नुहोस् अहिले जे जे सम्पत्ति विवरण छ उहाँहरूले कमसेकम पारदर्शी ढङ्गले, आजसम्म कसैले पनि यति पारदर्शी ढङ्गले नि सम्पत्ति विवरण पेस गर्न सकेका थिएन। यो सरकारका प्रधानमन्त्री र मन्त्रीले सम्पत्ति विवरण पारदर्शी ढङ्गले सार्वजनिक गर्यो, यसलाई चाहिँ बरु क्या बात भनौँ न, यो एङ्गलबाट किन नहेर्ने, किन नहेर्ने यो एङ्गलबाट? अनि अहिले आएका सांसद भएका मन्त्री भएकाहरू शेरबहादुर देउवा, प्रचण्डहरू, ओलीहरू जस्तो दाहिने खुट्टामा रातो चप्पल, देब्रे खुट्टामा हरियो चप्पल लाएर काठमाडौँ छिर्यायो र एउटा चुरोट पनि, देउराली चुरोट पनि, एक सुकाको चुरोट पनि खान नसकेर 3 पटक चाहिँ भाँचेर निभाइ निभाइ भाँची भाँची खाएर चाहिँ राजनीति गरेहरू हो र? मकस भटास खाएर राजनीति गर्ने, जनताको खाने, जनताकै लुट्ने, मोटो खसी देख्न नहुने, मोटो राँगो पाडो देख्न नहुने, चाहिँ तपाईँको चाहिँ भेडो देख्न नहुने, त्यसरी चाहिँ राजनीति गरेर आएको हो र? अहिलेका त राजनीति गर्नुभन्दा पहिला आफ्नो व्यापार व्यवसायबाट आएका छन्। कोही इन्जिनियर छ, कोही डक्टर छ, कोही अर्थविज्ञ छ, हेर्नुहोस्, कोही व्यवसायबाट चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्टदेखि लिएर विभिन्न व्यवसाय सञ्चालन गरेर, अफिसहरू सञ्चालन गरेर आएकाहरू छन्। अनि तपाईँले महँगो घडी लायो, यति तोला सुन्नुभयो भनेर दारा किटेर हुन्छ? तपाईँको दारा भाँचिन्छ दारा किट्नुभयो भने। कमसेकम राम्रो कामलाई राम्रो भन्न सक्नुहोस्, प्रश्न उठाउने ठाउँमा प्रश्न पनि उठाउनुहोस्। मैले अहिले पनि भने प्रश्न उठाउने ठाउँमा प्रश्नभन्दा माथि कोही छैन, प्रश्न पनि उठाउनुहोस्। तर यो अहिले गरेको काम चाहिँ गजबको छ, राम्रो काम गर्नुभएको छ, कमसेकम ट्रान्सपरेन्ट ढङ्गले सम्पत्ति विवरण पेस गर्नुभएको छ। अब कुनै बेला सुन 17,000 पनि थियो, अब अहिले 3,03,000 4,000 पुग्यो। अब उहाँहरूले 17,000 हुँदाखेरि किने हो भने मान्छेले सेयरमा लगानी गरेका थिए होइन, पैसा किन घरमा राख्ने, मनी ट्याक्स मनी भनेर पैसा खेलाउन जान्नेहरूले सुन किने, चाँदी किने होइन, अनि जग्गा जमिन किने, त्यो अपराध हो। सेयरमा लगानी गरे, त्यो अपराध हो। अनि सेयरको भाउ बढ्यो, बोनस सेयर आयो, प्रिमियम आयो, अनि त्यो बढ्दै बढ्दै गयो, त्यो अपराध हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो होइन। मैले पढ्दादेखि नै चाहिँ तपाईँको सेयर किन्न थालेको, सेयरको चाहिँ तपाईँको लगानी गर्न थालेको। हेर्नुहोस्, 3200मा किनेर 4400मा बेचेँ, हेर्नुहोस्, त्यो अपराध हो। त्यस कारणले गर्दाखेरि जसले बुद्धि विवेक समयकाल परिस्थिति अनुसार चाहिँ तपाईँको चाहिँ चलाउन सक्छ, उसले चाहिँ कमाउँछ नि होइन। शेष घले पनि हाम्रै देशको नागरिक हो नि पहिला, आज अस्ट्रेलियामा बिलिनियर छन्, हेर्नुहोस्। अरू अरू पनि चाहिँ तपाईँको उपेन्द्र महत्तो बिलिनियर छन्, हेर्नुहोस्। मिनबहादुर गुरुङ खोटाङबाट 400 रुपियाँ लिएर चाहिँ तपाईँको चाहिँ तराई झरेको मान्छे, मिनबहादुर गुरुङ खोटाङबाट 400 रुपियाँ लिएर आज 400 अरबको मालिक छन्। लोभ गरेर हुन्छ कसैले, दया गरेर हुन्छ? प्रतिष्ठित र नेपालको इज्जतदार व्यवसाय हो, एक नम्बरको इज्जतदार व्यवसाय हो मिनबहादुर गुरुङ अहिले। हेर्नुहोस्, यसरी खरानीबाट उठे, आज हिम्मत हारेका छैनन्, आज पनि हिम्मत गरिरहेछन्, उठिरहेछन्। एकजना पनि मजदुरहरूलाई कामबाट निकालेनन्, दसैँको तलब भत्ता समेत चाहिँ तपाईँको चाहिँ दिए। त्यस कारणले गर्दाखेरि यो नेपालीहरूको परपीडक डाँडे के डाँडे, नेपालीहरू यस्तो डाँडे छ नि, हेर्नुहोस्, त्यो प्रवृत्ति हो। अब बालेन्द्र शाहको सोसल मिडियाबाट कसरी आयो 1 करोड चाहिँ 70-80 लाख भन्छन्। यहाँ म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। झापाका दाजुभाइले सानो क्रिएटर भनेर युट्युब च्यानल चलाएछन्।
एउटा भिडियोको भ्युज कति थाहा छ? 55 मिलियन, 55 मिलियन, 70 मिलियन हेर्नुहोस् भ्युज। मासिक आम्दानी कति थाहा छ? युट्युबलाई ट्याक्स तिरेर, नेपाल सरकारलाई ट्याक्स तिरेर, फेरि पहिले पैसा ट्याक्स तिरेर आउँछ पैसा, मासिक 50 लाख, मासिक नेपालमा बसेर 50 लाख। उहाँहरूले सुटिङ गर्ने जम्मा एउटा कोठामा, यस्तै एउटा कोठामा, योभन्दा पनि सानो कोठा छ, यत्रो कोठा छ, ती उहाँहरूले क्यामेरा जुम गरेर टक्क चाहिँ सुटिङ गरेर अनि गरेर भिडियो बनाएर युट्युबमा हाल्ने। हेर्नुहोस्, अनि तपाईँ के भन्नु न, एभरेष्ट नेपाल, एभरेष्ट नेपाल आज कति भयो? 5-6 वर्ष भयो नि जम्मा।
हो हो।
दिप केसीजीको हेर्नुहोस् त, भोटे कुकुरलाई बान्ने जत्रो सुनको सिक्री लाउनु भएको छ, 25-30 तोला घटेको छैन, भोटे कुकुरलाई बान्ने जत्रो छ। अनि अहिले बालेन शाहले भने जस्तो अथवा सम्पत्ति विवरण जो छ मन्त्रीहरूको, तपाईँको चाहिँ यही चाहिँ एभरेष्ट नेपालको चेयरम्यानको पनि त छ त, घर जोडिसक्नु भएको छ, गाडी जोडिसक्नु भएको छ, बाइक चाहिँ 2-3वटा छ। हेर्नुहोस्, मजाले चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले चाहिँ तपाईँको लाइफ स्टाइल छ, यस्ता चाहिँ स्टाफ पाल्नु भएको छ, तलब चाहिँ भने जस्तो दिनुभएको छ, होइन? त्यस कारणले गर्दाखेरि नसक्ने भन्ने केही पनि हुँदैन, सकिन्छ। हेर्नुहोस्, गर्न सकिन्छ, तर इच्छा शक्ति हुन पर्यो, होइन? इच्छा शक्ति हुन पर्यो, नियमित हुन पर्यो, लगनशीलता हुन पर्यो। आज म सुरुमा अन्तर्वार्ता दिँदाखेरि यो देशमा नि हातको औँलामा गर्ने पनि युट्युब च्यानल थिएन, हातको औँलामा गर्ने पनि 3-4वटा थिए युट्युब च्यानल सुरुमा मैले अन्तर्वार्ता दिँदाखेरि।
हो।
हेर्नुहोस्, तर अहिले हेर्नुहोस् त, घरै पछि चाहिँ तपाईँको चाहिँ युट्युब च्यानल छ, घरै पछि तपाईँ किचनमा बनाएको खानेकुराको भिडियो हालेर पनि मासिक रूपमा दिनको एउटा भिडियो हाल्नुभयो भने 3 लाख कमाउनुहुन्छ। तपाईँले किचनमा बनाएको तरकारी भात श्रीमान श्रीमती यसो गफ गरेको जिस्किएको यस्तो भिडियो क्या हाल्नुभयो भने, बच्चासँग चाहिँ तपाईँको कमेडी गरेको, बच्चा रुवाएको, बच्चा हाँसेको यस्तो मात्रै भिडियो पोस्ट गर्नुभयो भने महिना 3 लाख कमाउनुहुन्छ। अनि यो प्रविधिले दिएको कुरा यो उपयोग गर्न सक्नु पऱ्यो नि। हेर्नुहोस्, पूर्वतिरको 2-3 जना चेली छन्, होइन, खानेकुरा आफै बनाउँछन् किनेर ल्याएर, मुस्किलले 3000 जति खर्च हुन्छ त्यहाँ खानेकुरा किन्दाखेरि, 3 देखि 5 हजार। त्यो खानेकुरा मजाले भेराइटी भेराइटी बनाएर टक्क टेबलमा राखेर अगाडि क्यामेरा राखेर मजाले कपाकप खाएको, होइन, चाहिँ तपाईँको चाहिँ मोमो, चाहिँ तपाईँको चाहिँ पोर्कका आइटमहरू, पानीपुरी, चटपटे, यस्ता यस्ता खाएको भिडियो हाल्नुहुन्छ। भ्युज कति जान्छ थाहा छ? 5 लाख, 8 लाख, 9 लाख। कमाइ कति थाहा छ? आफूले खाएको 15 मिनटको भिडियो आफू पनि पेट मजाले अगायो। हेर्नुहोस्, त्यो भिडियो युट्युबमा हालेर महिनाको 10 लाख कमाइ छ, ट्याक्स तिरेर। फेरि युट्युबलाई 11% ट्याक्स तिरेर नेपाल सरकारले त्यो पैसा पहिले बैङ्कबाट काट्छ, पछि चाहिँ त्यो ट्याक्स छल्न पनि मिल्दैन फेरि युट्युबको कमाइमा, टेलिभिजनहरूको जस्तो होइन। युट्युबको कमाइमा ट्याक्स दुई ठाउँमा तिर्नुपर्छ, एउटा युट्युबलाई एउटा नेपाल सरकारलाई। ट्याक्स छल्न पनि मिल्दैन, पहिले काटेर आउँछ पैसा, 11 र 5 गरेर 16% काटेर आउँछ। अनि त्यो पैसाले आज करिब करिब 25 लाख नेपालीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभान्वित छन्। अहिले हामी गरेर पनि त्यही त हो नि।
हो।
हेर्नुहोस्, म यहाँ कराएको कराइ छु, बोलाइ बोलाइ छु, तपाईँ भ्याट्ट हाल्नुहुन्छ, अनि जनतालाई सन्देश पनि गयो एउटा, युट्युबबाट डलर पनि झऱ्यो। त्यही होइन, तपाईँले तलब खाने यही पैसा हो। हेर्नु, दिप केसीले 25 तोला सुनको सिक्री चाहिँ भोटे कुकुरले बान्ने जत्रो लाउनु पनि यही पैसा हो, हो कि भन्नुहोस् न? यही होइन भने क्या, यत्रो छ भोटे कुकुर लाउने जत्रो, भोटे कुकुरको त्यो घाँटीमा लाउने त्यो फलामको सिक्री जत्रो सुनको सिक्री लाएको छ, पुगेकै छ। मिहिनेत गर्नु पऱ्यो नि। सुरुमा कसरी सुरुवात गरेको? स्टुडियो पनि थिएन, अफिसको कोठा पनि थिएन। हेर्नुहोस्, बाटो बाटैबाट ल्यापटप समेत भाडामा लिएर त्यसरी सुरुवात गरे हो नि। तर हुने रहेछ नि। आज हेर्नुहोस् त, मिडिया साम्राज्य छ कि छैन, राष्ट्रिय टेलिभिजनको हैसियत त छ कि छैन, त्यो तपाईँको पोलिटिकल बसमा त एक नम्बरै छ। गरौँ भने हुन्छ। बालेन्द्र शाहको एउटा गीतको अस्ति प्राइम मिनिस्टर हुनुभन्दा एक दिन अगाडि हालेको गीतको मेरो विचारमा 20 लाख जति आइसक्यो त्यो भ्युज हेर्दाखेरि। गऱ्यो भने किन हुँदैन? अनि ए युट्युबबाट यत्रो आउँछ अरे, त्यो नगर्ने अल्छीहरूले चाहिँ जो चिया पसलमा गफ छुट्छन्, क्यारम बोर्ड खेलेर बिताउँछन्, दिनभरि तास खेल्छन्, चिया चुरोट खाएर फुसफुस्ती गरेर चाहिँ तपाईँको चाहिँ धुवा उडाएर समय व्यतीत गर्छन्, अझै पनि त्यो पनि भएन भने चाहिँ लुडो खेलेर बस्छन्। हो त्यस्ता त्यस्ताले चाहिँ के भन्छन् भने ए अरूले यसरी कमायो उसरी कमायो, यसको त कालो धन, यो त बिचौलिया, यो दलाल, यो तस्कर कसरी कमायो, यस्तो भन्न थाल्छन्। तर मेरो यो सरकारको क्याबिनेटले यो जो सम्पत्ति विवरण सार्वजनिक गर्यो, यो यति पारदर्शी ढङ्गले गर्यो, कि हामीले पनि सस्तो भएको बेलामा सुन किनेर राखेको भए आज हामीले पनि प्रदर्शन गर्न पाउँथ्यौँ क्या। हेर्नुहोस्, अलिकति कतिपय युट्युबका साथीहरूले मेरो पनि युट्युबबाट यति कमाइ भयो भनेर लेखाएको छन् नि, देखिया छ नि होइन, चितवनतिरको युट्युबका साथीहरूले राखेका छन् नि होइन।
हो हो
तपाईँले सोध्नुहोस् त एभरेस्ट नेपालको कति भयो भनेर, आजसम्मको प्रिमियम कति आयो, डलर कति झऱ्यो, कति वर्ष भयो कति डलर झऱ्यो, ल त जस्ता तस्ता राख्न सक्नुहोस् त भनेर भन्नु त, कति लाख डलर पुगिसक्यो, अनि हिसाब गर्नु न कति करोड कमाइ भयो भनेर, अनि कति करोड तलब बाँध्नुभयो, कति लाख तलब बाँड्नुभयो, भाडा तिर्नुभयो होला, ट्याक्स, अब यी सबै कुराहरू होला, खानपिनमा गयो होला होइन। त्यस कारणले गर्दाखेरि सकिन्छ, सम्भव नहुने भन्ने हुँदैन होइन। म आफै स्वयंले सुनेको छु कि आफ्नै कानले। हेर्नुहोस्, मिनबहादुर गुरुङले 400बाट खोटाङबाट 400 लिएर तराई झरेको, त्यहाँबाट नेपाल बैङ्कको जागिरी हुँदै श्रीमतीको नाकको ढुङ्ग्री अनि चाहिँ गलाको चाहिँ तपाईँको चाहिँ तिलहरी बेचेर भाटभटेनी सुरु गरेको। आज हेर्नुहोस् त उहाँको साम्राज्य गर्नुपर्छ, मेहनत गर्नुपर्छ। आज प्रश्न शिशिर खनालले भन्नुभएको छ, हामीले हाम्रो सम्पत्ति विवरण सार्वजनिक गऱ्यौँ, अब हामीलाई प्रश्न गर न, तिम्रो आम्दानी स्रोत के हो भनेर प्रश्न गर न त, हामी उत्तर दिइहाल्छौँ नि चित्तबुद्धो।
हो
कसको के के व्यवसाय थियो, व्यापार के के थियो, रोजगारी के के थियो। हेर्नुहोस्, सबै फेरि अब्बल अब्बल छन् आफ्नो क्षेत्रमा।
हो।
हेर्नुहोस्,
सुदन गुरुङले पनि भन्नुभएको छ भ्रष्टाचार नगरिकन कमाइ हो के को डर भन्दै हुनुहुन्छ।
अनि त्यस कारणले गर्दाखेरि हो, मैले अहिले पनि फेरि के भन्दैछु भन्दा, यदि उहाँहरूले ट्याक्स तिर्नुभएको छैन भने, हेर्नुहोस् है, प्यान नम्बर लिनुभएको छैन भने, हदबन्दीभन्दा बढी जग्गा छ भने त्यो सन्दर्भमा चाहिँ राज्यको नियम आकर्षित हुन्छ, राज्यको कानुन आकर्षित हुन्छ। यो देशमा दुई थरी कानुन छैन, कानुन एकै थरी छ। तर यो ट्रान्सपरेन्ट हिसाबले सम्पत्ति विवरण सार्वजनिक गरेको चाहिँ मलाई साह्रै चित्त बुझिया छ। अब विरोधीहरूले सुनै सुनको मान्छे बनाइदिएका छन्।
हो, क्याबिनेटमा पनि त्यस्तै देखाएको छ।
एकचोटि केपी ओलीलाई यस्तै बनाएको थिए, सुनै सुनको, हेर्नुहोस् होइन, एकचोटि केपी ओलीलाई यही गरेको थिएँ नि, सुनै सुन। ओलीले एक ठाउँ भने पनि मलाई सुनै सुन लाएर झपक्कै बनाइदिए, मेरो शरीरमा कहीँ कतै पनि सुन छैन भन्दै थिए। हेर्नुहोस्, अब उनको कहाँ छ के छ कसो छ मलाई थाहा छैन होइन, विभिन्न समयमा प्रश्न उठेको छ, त्यो पनि छानबिन होला, छानबिन हुन्छ।
त्यो पनि अब छानबिन होला नि त।
हेर्नुहोस्, छानबिन त भइहाल्छ नि, प्रश्नभन्दा माथि को छ, छानबिनभन्दा माथि को छ। हेर्नुहोस्, उति बेला पनि भएको थियो क्या महेशजी, 2047 सालमा लम्साल आयोग बनाएको थियो। हेर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीश लम्सालको नेतृत्वमा लम्साल आयोग बनाएको थियो। 46देखि चाहिँ 57 सालसम्मको 30,443 जनाको सम्पत्ति चाहिँ तपाईँको चाहिँ छानबिन भएको थियो। सम्पत्ति छानबिन मात्रै भएको थिएन, उनीहरूको सम्पत्ति कहाँ कहाँ छ भनेर उनका सम्पत्तिको विवरणको पूर्जा सूर्जा यस्तो डकुमेन्ट हुन्छ नि, त्यसको डकुमेन्ट मात्रै 3 दराज त्यो आयोगले बुझाएको थियो सरकारलाई। तर त्यो भूमिगत भयो, गायब भयो, कहाँ गयो गयो छैन। 57 सालसम्म लम्साल आयोग भनेर हेर्नुहोस् त तपाईँले एकचोटि ठ्याक्कै देखिन्छ, भैरवनाथ लम्साल कि समथिङ यही के छ, हेर्नुहोस्, लम्साल आयोग बनाएको थियो। 30,543 जनाको चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गरेको थियो त्यति बेला। हेर्नुहोस्, आज त्यो कहाँ गयो, त्यो डकुमेन्ट आजसम्म खुल्या छैन। त्यही गर्दा कमसेकम यो सरकारले हामी पारदर्शी छौँ, आज मन्त्री हुँदाखेरि हाम्रो सम्पत्ति यति छ, मन्त्री भएर निस्किँदाखेरि चेक गर्नुहोस् भनेर कमसेकम त्यो हिम्मत गरेको छ। र उनीहरूले सम्पत्ति विवरण पेस मात्रै गरेका छैनन्, हामीलाई प्रश्न गर, प्रश्नको जवाफ चित्तबुद्ध दिन तयार छौँ भनिसकेपछि किन टाउको दुखाउनु पर्यो?
हर्क साम्पाङले फेरि के हो भने सम्पत्ति मात्र होइन स्रोत पनि खुलाउनुपर्छ भन्दै हुनुहुन्छ नि।
ठिक छ, शिशिर खनालले भनिसके त, स्रोत माग न, हामीसँग स्रोत दिन्छौँ भनिसकेन। आज मात्रै विदेश भ्रमणबाट आएका परराष्ट्र मन्त्रीले एयरपोर्टमा माननीय शिशिर खनालले भनिसकेका छन्, हाम्रो सम्पत्ति विवरण सार्वजनिक गऱ्यौँ, स्रोत खोज माग न त हामी स्रोत दिइहाल्छौँ नि भनेका छन्। अब माग्न पर्यो हामीले, उहाँहरूले दिइहाल्नुहुन्छ। हदबन्दीभन्दा बढी जग्गा छ भने नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ लिन्छ, नेपाल सरकारको स्वामित्वमा जान्छ। कर तिर्नु भएको छैन भने कारवाहीमा पर्नुहुन्छ, प्यान नम्बर लिनु भएको छैन भने कारवाहीमा पर्नुहुन्छ, त्यो त बाटो त छ नि। तर सम्पत्ति विवरण पेस गर्यो, सुनै सुन 190 तोला 180 तोला
सीतावादी समुदायबाट आएको पनि यत्रो सुन भनेर उपमेयर त अब
भनेर हो, त्यो गर्नुको कुनै तुक छैन होइन। त्यो तपाईँको चाहिँ अहिले हर जो कोहीको घरमा 5-10 तोला सुन हुन्छ। सस्तो भएको बेलामा सेयरमा चाहिँ लगानी गरेर डुब्ने जस्तो सम्भावना भइसके पछाडि 200-300 तोला 400-500 तोला तपाईँको चाँदी सबै घरमा छ, अधिक धेरै घरमा छ, जसले सेयरको कारोबार गर्थ्यो नि उनीहरूको घरमा छ। हेर्नुहोस्, अब हुन त फेरि यो मैले फेरि तपाईँको चाहिँ सबै माथिल्लो वर्गलाई मात्रै हेर्नु हुँदैन। अहिले पनि छाना नाना र खानाको निमित्त सङ्घर्ष गरेको परिवार पनि छ। फेरि हेर्नुहोस् है, खाना नाना र छानाको निमित्त सङ्घर्ष गरेको परिवार पनि छ। बिहान नखाए, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, रोग लाग्यो भने के गर्ने, भोक लाग्यो भने के गर्ने, बच्चा बच्चीलाई स्कुल पढाउन नसकेको परिवार पनि छ। मैले त्यो परिवारलाई अपमान गर्न खोजेको होइन, तर मन्त्रीहरू जुन ढङ्गले चाहिँ अहिले सम्पत्ति विवरण पेस गरिरहनु भएको छ यसमा चाहिँ प्रश्न उठाउने ठाउँ छैन। प्रश्न उठाउने ठाउँ यति मात्रै छ कि उहाँहरूले त्यो पैसा लिगल्ली कमाउनु भएको हो कि इलिगल्ली कमाउनु भएको हो, त्यति प्रश्न गरौँ, अरू प्रश्न गर्न पर्दैन। एकदम ट्रान्सपरेन्ट, नेपालको इतिहासको यतिको ट्रान्सपरेन्ट क्याबिनेट मैले देखाएको छैन।
हस् श्यामजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।